प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा निर्मला हत्याकाण्डका अपराधीले उन्मुक्ति नपाउने स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा निर्मलाका बाबुआमा दुर्गादेवी र यज्ञराज पन्तसँगको भेटमा प्रधानमन्त्री ओलीले निर्मला हत्याकाण्डका अपराधीलाई कुनै पनि हालतमा सजाय दिइने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले अब कुनै पनि हालतमा अपराधीले उन्मुक्ति नपाउने भन्दै अपराधी जसरी पनि पत्ता लाग्ने भन्दै अपराधीलाई पक्राउ गर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले उक्त घटनामा अनुसन्धान जारी रहेको भन्दै अनुसन्धानको प्रक्रियामा ढिलो चाँडो हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले छिटोभन्दा छिटो अनुसन्धान गर्न आफूले गृहमन्त्रीलाई आवश्यक निर्देशन दिइसकेको भन्दै अपराधी पक्राउ पर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। प्रहरी निलम्बनदेखि अनुसन्धानका लागि नयाँ टोली गठन गरिएको भन्दै प्रधानमन्त्री ओलीले निर्मलाका बाबुआमालाई दोषी पक्राउ पर्नेमा ढुक्क रहन आग्रह गर्नुभयो।
यस्तो अपराधीहरू, यस्तो अपराधी मनोवृत्ति पनि समाजमा छ। यस्तो अपराध छ भने त्यस्तो अपराधलाई हल्का रूपमा लिने होस् अथवा अपराधी बचाउन खोज्ने होस्, यस्तो प्रवृत्ति पनि छ, त्यो पनि देखियो। र मैले सुरुदेखि भने कि कुनै पनि हालतमा कुनै अपराधले पनि छुट पाउँदैन, त्यसमाथि पनि अपराधले छुट पाउँदैन। र यस्तो जघन्य अपराध जहाँ एउटा बालिका जसको सिँगै जीवन बाँकी छ, सिँगै जीवनका सपनाहरू बाँकी छन्, त्यस्तो बालिका एउटा अत्यन्तै निर्दोष त्यस्तो बालिका जसको कसैसँग कुनै केही त्यस्तो दुर्भाव पनि हुन सक्दैन, त्यस्तोको यस्तो जघन्य ढङ्गले हत्या गरिनु भनेको अत्यन्तै दुःखद कुरा हो त्यो। अब हामीहरूलाई यति पीडा भएको छ भने बाबुआमालाई कति पीडा होला, खासै आमालाई कति पीडा होला, दिदीबहिनीहरूलाई कति पीडा होला, परिवारलाई कति पीडा होला, त्यो एउटा पीडाको स्थिति छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र म अत्यन्तै यसमा गम्भीर छु सुरुदेखि नै। त्यसै कारण अब पहिले त त्यहाँ प्रहरी छ भने अनुसन्धान गर्छ भनेर पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, हाम्रो राज्यको संयन्त्र त त्यसैबाट थाल्नु पर्यो। तर त्यसको अध्ययन अनुसन्धान, त्यसले गरेको अपराधको छानबिन उपयुक्त छ कि छैन भनेर मैले पनि हेरिराखेको छु, मैले पनि सोधिराखेको छु। त्यो उपयुक्त छैन भनेपछि हामीले त्यहाँका अधिकृतहरूलाई फिर्ता बोलायौँ, फिर्ता बोलाएर अर्को टोली पठायौँ, अनेक टोलीहरू पठायौँ हामीले, गुप्तचरका पनि टोली पठायौँ। कतै प्रमाण नष्ट गरिएको छ, कतै के भएको छ, के भएको छ, अहिलेसम्म आशंकाकै स्थिति छ। अपराधीको जो कोही हुनसक्छ। यसभित्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोही बलियो हुनै सक्दैन। त्यो कुनै बलियो जहाँसुकैको जोसुकै भए पनि त्यसमा कारवाही नहुने, बलियो भएको हुनाले बस्ने भन्ने यस्ता अपराधबाट बस्ने उम्किने कुनै बलियो हुनै सक्दैन। त्यस्तो बलियो अहिलेको सरकारले त्यसमाथि पनि मैले चाहिँ कुनै बलियो छ भनेर त्यसलाई छोड्ने भन्ने कुरा किन्चित हुन सक्दैन।
भेटमा निर्मलाका बाबुआमाले प्रधानमन्त्री ओलीसँग भावुक हुँदै आफ्नी छोरीको हत्यारा पत्ता लगाउन गम्भीर हुन आग्रह गरेका थिए। निर्मलाकी आमा दुर्गादेवी पन्तले यो हरेक नेपाली चेलीको समस्या भएको भन्दै यसको जडसम्म पुगेर कारबाही हुनुपर्ने बताउनुभयो।
प्रहरीबाट एकदम हामीले कुनै यो साथ पाएन। अब हामीले जुन घरबाट जे भएको थियो त्यसमा त भन्नु नै पर्यो, उसबाट यसो भएको छ, उसकी दिदीले यस्तो शङ्कास्पद देखाएको छ। त्यो अम्बाको रुख पनि जुन अम्बा खाइरहेको थियो छोरीले भने त्यो अम्बा काट्नै पर्ने के थियो र किन काट्नु परेको थियो? त्यो पनि अम्बाको रुख काटिदियो, किन काट्यो? त्यो पनि अब शङ्का नै को विषय भयो। अनि धेरै कुराहरू भए, लास उठाउने बुझ्ने बेला पनि दबाब नै दबाब आयो। म त पीडामा नै थिएँ, मलाई त भित्रबाट बाहिरबाट कसैले किरा किन पार, तेरो छोरी यस्तो विपत्तिमा मरी, अझ किरा पारेपछि के हुने हो, कोही के भन्ने भयो, कोही के भन्ने भयो। आफ्नो त पीडा त मेरो छँदै नै थियो। म एकदम होस अवस्थामा पनि थिएन, त्यति कानुन बारेमा जान्ने मान्छे पनि होइन। यो भयो। अब शङ्का धेरै प्रमाणहरू त्यहाँ भेटिए। त्यो बम दिदीबाट एकदम दुर्लभ नहुनु नभन्नुपर्ने उसबाट भनिया छ, किन त्यो कठोर भनी? त्यही हुनाले त्यसै संलग्न कोही केटाहरू थिए या उसका अब एसपी साहब भनेर भयो, एसपी साहबले एकदम गल्ती नै गरिदिनु भयो त्यति बेला, हेलसार गरे अनि गरेका थिएनन् भने किन यति दिन 50औं दिनसम्म किन लगाएनन्, खोजिदिएनन्? हामीले त गुहार मागेकै नै खोज भनेर धेरैभन्दा धेरै उहाँले गल्ती गरिदिनु भएको छ। हामीले भन्ने कसलाई त्यहाँ
निर्मलाका बाबुआमासँगै प्रधानमन्त्रीलाई भेट्न कञ्चनपुरबाट आएका महिला अधिकार कर्मी तथा कञ्चनपुरका नेताहरू पनि बालुवाटार गएका थिए। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना पुग्न लाग्दा समेत अपराधीलाई पक्राउ गर्न नसकेको भन्दै चौतर्फी विरोध भइरहेको छ।
यहाँ आएर मिल्छ कि अब हजुर यहीँ हुनुहुन्छ, हजुरको हातमा पनि छ, हजुरकै हातमा भएको हुनाले हामी एकदम भारी विपत्ति, यो एकदम घोर, यो जुन मेरो हृदयबाट आएको जुन दुःख थियो यो दुःख भारी नै लिएर हजुरको शरणमा आएर पक्कै पनि अब न्याय मिल्छ भन्ने आशामा हामी यहाँ आएका हौँ। र अब घटना भयो 10 गते साउन बिहान म सामान ल्याउन गएको थिएँ, बनबासा बजार जान्छु भनेर 8 बजे नै छोरीहरूलाई 7 बजे खानासाना खुवाएँ र 8 बजे म सामान ल्याउन गएँ। छोरीलाई मैले चटपटेको त्यो घरैको कोठामा चटपटेको दोकान थियो, बस छोरी त्यहीँ बस्नु त्यहीँ पढ्नु, त्यो चटपटे जति आउँछन् 10-20 रुपियाँ त्यति जति हुन्छ त्यति दिनु, उधारो नदिनु भनेर म गइसकेको थिएँ। त्यसपछि हुन्छ भनिन् छोरीले। अनि त्यो म गइसकेपछि म आउँदा चाहिँ 1 बज्यो, घरमा पुग्दा 1 बजिसकेको थियो र म पुग्दा कान्छी छोरीलाई मात्र मैले घरमा देखेँ, अर्की ठुली छोरी पनि त्यो छिमेकी नजिकैमा गइरहेछ। त्यसपछि दिदीहरू खै भनेर मैले सोधेँ र त्यो छोरीले भने मम्मी तँभन्दा त छिटो आइस्, तर दिदीलाई त हिजो नै रोशनीले बोलाइसकेको थियो, चटपटेको उसले उधारो खाएको थियो र होमवर्क लेख्छु त्यहीँ लेखाउँला भनेर गाइड ल्याएको छु भनेर भनेको थिएँ, अम्बा लिएर आउँछु भनेर दिदी त चटपटेको पैसा पनि अब मम्मीलाई नसोधी मैले उधारो दिएको थिएँ, ल्याउँछु भनेर गई। अनि त्यहाँ अघि गई हो तर त छिटो आइस्, म दिदी आइन भनेर कान्छी छोरीले भने। त्यसपछि अब मलाई नसोधी किन त्यो रोशनीले बोलाएर रहेछ भन्ने पिर त मलाई त्यतिखेर नै परिसकेको थियो।
सबै अन्य उपस्थित निर्मला पन्तका आमा बुवा र अन्य अधिकारकर्मी मित्रहरू र अब यस सन्दर्भमा अब धेरै लामो कुरा गर्नुभन्दा पनि हामी त्यो जघन्य हत्याकाण्डको विरुद्धमा छौँ हामी, कुनै पनि दुई मत छैन र हामी पनि अहिले पनि त्यो विचारमा हामी जानकारी भएदेखि सम्माननीय प्रधानज्यू समक्ष त्यसपछि हामी हस् भन्नुहोस्।
गएकी थिए त्यो थाहा छ तँलाई भनेपछि नै त्यो गेटदेखि जुन 9 गते 2 बजेदेखि माथि रोशनी बम्की अर्की छिमेकीले सुनेको रहेछ त्यो र ए ला साइकल त्यहाँ छ। अब यहाँ यो घरमा भित्र छैन ती पर अब हामी पीडामै परिसक्यौँ। त्यस
यस्तो जघन्य अपराध जहाँ एउटा बालिका जसको सिँगै जीवन बाँकी छ, सिँगै जीवनका सपनाहरू बाँकी छन्, त्यस्तो बालिका एउटा अत्यन्तै निर्दोष त्यस्तो बालिका जसको कसैसँग कुनै केही त्यस्तो दुर्भाव पनि हुन सक्दैन, त्यस्तोको यस्तो जघन्य ढङ्गले हत्या गरिनु भनेको अत्यन्तै दुःखद कुरा हो। त्यो अब हामीहरूलाई यति पीडा भएको छ भने बाबुआमालाई कति पीडा होला, खासै आमालाई कति पीडा होला, दिदीबहिनीहरूलाई कति पीडा होला, परिवारलाई कति पीडा होला, त्यो एउटा पीडाको स्थिति छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र म अत्यन्तै यसमा गम्भीर छु सुरुदेखि नै।
त्यसै कारण अब पहिले त त्यहाँ प्रहरी छ भने अनुसन्धान गर्छ भनेर पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, हाम्रो राज्यको संयन्त्र त त्यसैबाट थाल्नु पर्यो। तर त्यसको अध्ययन अनुसन्धान, त्यसले गरेको अपराधको छानबिन उपयुक्त छ कि छैन भनेर मैले पनि हेरिराखेको छु, मैले पनि सोधिराखेको छु। त्यो उपयुक्त छैन भनेपछि हामीले त्यहाँका अधिकृतहरूलाई फिर्ता बोलायौँ। फिर्ता बोलाएर अर्को टोली पठायौँ, अनेक टोलीहरू पठायौँ हामीले, गुप्तचरका पनि टोली पठायौँ। कतै प्रमाण नष्ट गरिएको छ, कतै के भएको छ, के भएको छ, अहिलेसम्म आशंकाकै स्थिति छ। अपराधीको जो कोही हुनसक्छ। यसभित्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोही बलियो हुनै सक्दैन। त्यो कुनै बलियो जहाँसुकैको जोसुकै भए पनि त्यसमा कारवाही नहुने, बलियो भएको हुनाले बस्ने भन्ने यस्ता अपराधबाट बस्ने उम्किने कुनै बलियो हुनै सक्दैन। त्यस्तो बलियो अहिलेको सरकारले त्यसमाथि पनि मैले चाहिँ कुनै बलियो छ भनेर त्यसलाई छोड्ने भन्ने कुरा किन्चित हुन सक्दैन, त्यो कोही पनि बस्दैन। अब छानबिन एकपछि अर्को हामी गराइराखेका छौँ। पत्ता किन लागेन भन्ने कहिले कहिले पत्ता लाग्दैन, के हुन्छ, कतिवटा प्रमाण नष्ट गरिया हुन्छ, कतिवटा के हुन्छ, त्यसको यत्तिकै एउटालाई समातेर राख्ने हो भने त अस्ति एउटा समातेकै थियो, दोषी त्यही हो भनिदिने हो भने, तर दोषी खास पत्ता लगाउनु त पर्यो। त्यसका निम्ति फेरि हामीले पहिले डिआइजीको नेतृत्वमा भएको 9 सदस्यीय शक्तिशाली टोली पठाएको छौँ। 6 जनालाई हामीले अधिकृतहरू निलम्बन गरेका छौँ, त्यहाँ संलग्न भएर छानबिन गरिरहेकालाई निलम्बन गरेका छौँ कि उनीहरूले अरू गतिविधि गर्न केही गर्न नपाउन् र निलम्बित अवस्थामा राखेर छानबिन गरौँ भनेर उनीहरूसँग बयान गराएका छौँ। उनीहरूसँग बयान मात्रै होइन, उनीहरू अनुसन्धानको दायरामा उनीहरूलाई पनि लिएका छौँ। उनीहरूबाट जो संदिग्ध खालका काम कारबाहीहरू भएका छन् ती संदिग्ध काम कारबाही किन भए त्यो हामी बुझिराखेका छौँ। उनीहरूबाट सत्य के हो भन्ने कुरा कहाँ कहाँबाट चाहिँ पत्ता लगाउन सकिन्छ, ती सबै उपायहरू हामी खोजिराखेका छौँ।
एकछिन चाहिँ गइहालेँ, तर उनीहरूको माग चाहिँ
छलफल भएको छ र यो केसलाई चाहिँ कसरी
कडा कारवाही गर्नुपर्छ, यसको अनुसन्धान हुनुपर्छ। पीडितलाई
घटनाको सम्बन्धमा दृष्टिकोणहरू पनि आए। उहाँले
हामी सबै बोल्दैनौँ,
ल तिमी बोल।
न्याय चाहियो हामीलाई।
प्रधानमन्त्री भनेपछि सबैको समान गार्जियन हो। अहिले यहाँ दुःख हो नि भाइ, दुःख हो नि प्लिज।
घरै छ, छिटो आऊ भने।